तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। जय मसीह यहाँहरू सम्पूर्णमा हामी क्रिस्टका सेना युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। हो, मानिस पापी छ, मानिसका विचारहरू स्वभावहरू पापी छन् अनि मानिसका सन्तानले चाहिँ जहिले पनि पापलाई नै रुचाउँछन्। अनि बाइबलको वचनले भन्दछ, सृष्टिको प्रारम्भदेखि नै मानिसहरू दुष्टतालाई साह्रै मन पराउने, परमेश्वरको व्यवस्थालाई घृणा गर्ने। हामी उत्पत्तिको किताबमा हेर्छौँ भने आदम र हब्बा परमप्रभुले बनाउनु भयो। हब्बाले पाप गरिन् र आदमलाई पनि गर्न लगाइन्। त्यसो हुँदै गर्दा त्यहाँदेखि उसो मानिसको जीवनमा मृत्यु आयो, मृत्युले राज्य गर्यो। मृत्यु यति साह्रो प्रबल भयो कि मानिसहरू दिनहुँदिन मृत्युमा जान थाले। तर परमेश्वरको इच्छा मानिसलाई मृत्युमा लानु थिएन। परमेश्वरको इच्छा मानिसलाई अनन्ततासम्म आफूसँग राख्नु थियो, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। प्रिय, आज म तपाईसँग त्यही मानिसको विषयमा कुरा गर्न जाँदैछु, जुन मानिसलाई परमेश्वरले औधी प्रेम गर्नुहुन्छ। त्यो मानिस चाहिँ तपाईँ र म हौँ। परमेश्वरले मानिसलाई औधी बेसी प्रेम गर्नुहुन्छ, तर मानिसका लालसा, मानिसका विचार, मानिसका स्वभावहरू दिनहुँ परमेश्वरको विरुद्धमा छन्। मानिस पाप गर्न रुचाउँछ। मानिस जुन कुरा नराम्रो छ त्यही कुरामा बेसी गर्न मन गर्ने खालको स्वभावको हुन्छ। परमेश्वरको वचनले भन्छ, तिमीहरूले मूर्तिलाई नपुज्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको आकृतिहरू नबनाउनु। अनि अर्को के भने हुन्छ, चोरी नगर्नु, हत्या नगर्नु, झै झगडा नगर्नु, ईर्ष्या नगर्नु, डाहा नगर्नु, तिमीहरूले आफ्नो छिमेकीको घरको लालसा नगर्नु, अर्काको श्रीमतीको लालसा नगर्नु। तर मानिसहरू दिनहुँदिन यो कुरामा गिरिरहेको, यो पापमय कुराहरूमा गिरिरहेको हामी पाउँछौँ। यसै कारणले त परमेश्वरले मानिसलाई के गर्नुभयो त? नष्ट गर्नुभयो। परमेश्वरले मानिस बनाएकोमा उहाँ पछुतो मान्नुभयो। हो, उहाँले स्टिल प्रेम त गर्नुहुन्थ्यो, तरै पनि उहाँले आफ्नो क्रोध पठाउनु भयो। तर याद छ तपाईँलाई, धर्मी जनलाई चाहिँ उहाँले जोगाएर राख्नुभयो। परमेश्वरले पृथ्वीमा जल प्रलय पठाउनु भयो, तर त्यो बीचमा पनि परमेश्वरले नोआलाई धर्मी देख्नुभयो अनि नोआ र नोआको परिवारलाई उहाँले जीवित राख्नुभयो। प्रिय, परमेश्वरले धर्मी जनलाई चाहिँ कहिले पनि नष्ट गर्नुहुन्न, तर दुष्ट र पापी अधर्मीहरूलाई चाहिँ नाश गर्नु नै हुन्छ। बाइबलको वचनले भन्छ, पापको ज्वाला मृत्यु हो। पापको ज्वाला चाहिँ मृत्यु हो भनेकै कारणले चाहिँ परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। यसकारण परमेश्वरले मानिसलाई प्रेम पनि गर्नुहुन्छ, पापलाई घृणा पनि गरेको कारणले परमेश्वरले आफ्नो एकलौटी पुत्र चाहिँ मानिस जातिलाई बचाउनको निम्ति यस संसारमा पठाउनु भयो। संसारको पाप र अधर्म चाहिँ उहाँले येशू ख्रीष्टमाथि हालिदिनु भयो अनि येशू ख्रीष्टद्वारा मानिसलाई बचाउनको निम्ति उहाँले आफ्नो पुत्रलाई पाप बलिको रूपमा अर्पण गर्नुभयो। संसारको सबै पाप उहाँमाथि हाल्नुभयो अनि परमेश्वरले जब हेर्नुभयो, येशू ख्रीष्टलाई सबैभन्दा पापी र अधर्मी देख्नुभयो। यसै कारणले श्रापित मानिस चढ्नुपर्ने क्रुसमा येशू ख्रीष्ट चढेर, होइन, मानिसहरूले चढाए, कुटे, पिटे। हो, हामी हेर्छौँ भने उहाँ संसारमा हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो, तर मानिस भएर पनि उहाँमा कुनै पनि पाप थिएन। तर उहाँले संसारको पाप चाहिँ आफूमाथि लिएको कारणले परमेश्वरले पनि आफ्नो छोरालाई शत्रु देख्नुभयो अनि मानिस जातिको अधर्मको निम्ति यशैयाको किताबले भन्छ, यशैया 53 हामी हेर्छौँ, ऊ त हाम्रो खातिर मानिस जातिले भोग्नुपर्ने कष्ट ऊमाथि पर्यो, हाम्रो खातिर ऊ पेलियो, कष्ट भोग्यो। उसको अनुहारमा हेर्न लायकको सुन्दरता थिएन, किन मानिसले कुटेर पिटेर हैन? 49 कोर्रा उहाँले सहनुभयो। उहाँको शरीरहरू थाङथिलो भएको थियो कुटाइ खाएर, कोर्रा खाएर। कारण किन भन्दा गर्दा हामीले भोग्नुपर्ने कष्ट र दुःख, पापी मानिसले भोग्नुपर्ने कष्ट र दुःख चाहिँ उहाँ पापी बनिदिएको कारणले उहाँले आफूमाथि लिनुभयो। यस संसारको पाप लिनुभयो र त्यो पापलाई चाहिँ उहाँले सजाइदिनु भयो, आफ्नो शरीरमा सजाइदिनु भयो। जुन शरीर चाहिँ पापमय शरीर थियो, त्यो शरीरलाई चाहिँ उहाँले के गर्नुभयो त? मृत्युसम्म पनि जानुभयो उहाँ। तर तपाईँ र मेरो निम्ति आशाको कुरा चाहिँ एउटै मात्रै छ। उहाँ 3 दिन 3 रातसम्म चाहिँ मृत्युमा जानुभयो र शुक्रबारको दिन उहाँ मृत्युमा जानुभयो, चिहानमा जानुभयो। आइतबारको दिन चाहिँ उहाँ बिहानै के हुनुभयो त? पुनरुत्थान हुनुभयो, यानि मृत्युबाट बौतिनुभयो। उहाँ मरेको मरे हुनु भएन। यदि मरेको मरे हुनु हो त हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो सोचाइ विचार सबै सकिने थियो, उहाँमाथि राखेको विश्वास सकिने थियो। तर प्रिय, उहाँ चाहिँ हो संसारको निम्ति उहाँ पाप बन्नुभयो, परमेश्वरको निम्ति उहाँ पाप बलिको रूपमा जानुभयो। तर परमेश्वरले फेरि पनि आफ्नो पुत्रलाई महिमित शरीरमा, पापमय शरीरमा फेरि उठाउनु भएन। किन संसार चाहिँ पापमय शरीरमा जिएको छ, पापमय शरीर र पापमय स्वभावमा जिएको छ। अनि पापमय शरीरलाई चाहिँ उहाँले क्रुसको मृत्युसम्म लानुभयो। उहाँले त्यो शरीरलाई सजाय दिनुभयो। तर जब उहाँ बिउतनुभयो, उहाँ महिमित शरीरमा बिउतनुभयो, उहाँमा फेरि पनि पाप थिएन। किन? उहाँले चाहिँ अलरेडी पाप र त्यसका शक्तिलाई चाहिँ नष्ट गर्नुभएको थियो। शैतान र शैतानका सबै शक्तिलाई उहाँले नष्ट गर्नुभएको थियो। उहाँले संसारलाई जित्नु भएको थियो, शैतानलाई जित्नु भएको थियो, शैतानका सबै पापमय स्वभावलाई उहाँले जित्नु भएको थियो। उहाँ महिमित भएर उठ्नुभयो। अनि हामी यही आशा गर्छौँ, जसरी उहाँ बिउतनुभयो, उहाँलाई विश्वास गर्नेहरू पनि त्यसरी नै एक दिन बिउतनेछन्। अनि हामी त्यही आशामा छौँ। जसले परमेश्वरलाई विश्वास गर्छ त्यो चाहिँ मर्दैन, होइन? यानि आत्मामा मर्दैन, शरीरमा मर्छ, आत्मामा मर्दैन। त्यो मरे तापनि के हुन्छ त? पूर्ण जीवित हुनेछ, जीवित पारिनेछ। उहाँको समयमा, उहाँको टाइमिङमा त्यो जीवित हुनेछ। येशूले त्यही भन्नुभयो, उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, अनि फेरि उहाँ फर्केर पिता कहाँ जानुभयो। अनि उहाँले भन्नुभयो, म फेरि पनि आउनेछु तिमीहरूलाई लिनको निम्ति, म तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु, म फेरि पनि तिमीहरूलाई लिन आउनेछु। अनि यही आशामा हामी पर्खेर बसेका छौँ। अनि तपाईँ र मैले राखेको आशालाई डगमगाउन नदेऊ, किनभने हामीले देखेका छौँ कि त उहाँ राइज अप यानि उठ्नु भएको छ, मृत्युबाट बौरिनु भएको छ, उहाँ चाहिँ बिउतनु भएको छ। यसो हुँदै गर्दा पुनरुत्थानको शक्तिले तपाईँ र मेरो जीवनमा अचम्म रीतिले काम गरेको होस्। जय मसीह यहाँहरू सम्पूर्णमा।